ए थाहा पाए मार्छिन् आमाले, ए मेरा दाँतै झार्छिन् आमाले। हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै,
म त ढले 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 ढले।
थाहा पाए मार्छिन् आमाले, मेरै दाँत झार्छिन् आमाले। हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, मलाई पल्ला रे साइलाले, पल्ला रे साइलाले, हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै,
म त ढले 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 ढले।
हामीलाई आजभन्दा 20 वर्ष अगाडि दोहोरी गीत गाउँदा, लोकगीत गाउँदा हामीलाई लोके भनिन्थ्यो, पाखे भनिन्थ्यो। हामी चाहिँ काठमाडौँमा दोहोरी गीत गाउँदाखेरि पाखेहरू, लोकेहरू भन्ने यस्तो लान्छनाहरू, यस्तो शब्दहरू सुनेर पनि हामी हुर्केको हो, अगाडि बढेको हो। तर आज दोहोरी गीतले, लोकगीतले भनौँ न, आज त यो शान्ता रानीज्यूको एकल स्वरमा भएको गीत 5 करोड भन्दा बढी दर्शक श्रोताहरूले मन पराइसक्नु भएको छ। यो पाएको जुन सफलता छ आज लोकगीत, सङ्गीत, लोक दोहोरीले पाएको र लोक दोहोरी अथवा यो क्षेत्रमा चाहिँ सङ्घर्ष गरेर जिन्दगी बनाउँछु भन्ने स्रष्टा सर्जक कलाकारहरूले पाएको सफलता हो। त्यसले गर्दा गर्वले छाती फुलेको छ। सबैजना यो इन्टायर टिमलाई धेरै धेरै बधाई छ। 5 करोड होइन, 100 करोड क्रस गरोस् यो गीतले।
ओके, काउन्टडाउन सुरु गरौँ।
तपाईँ सुरु गर्नुहोस्, म के गर्नु।
ओके, 3 2 1।
ए थाहा पाए मार्छिन् आमाले, ए मेरा दाँतै झार्छिन् आमाले। हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै,
म त ढले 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 ढले, म त ढले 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 ढले, ए म त ढले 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 ढले,
ए म त ढले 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 ढले।
अत्यन्तै राम्रो। यताबाट लिडभन्दा कोरसको राम्रो आइरहेको छ।
ढले ढले गाउनु पर्यो।
अब दाइलाई
रिता दिदीलाई पनि खुवाउनु पर्यो नि त, दिदीलाई पनि खुवाउनु पर्यो नि त, दिदीलाई के
सबैजनालाई
दादा हट्नुहोस् त दादा छिटो।
थाहा पाए मार्छिन् आमा, सुन मलाई। थाहा पाए मार्छिन् आमाले, मेरै दादा झार्छिन् आमाले। हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, मलाई पल्ला रे साइलाले, पल्ला रे साइलाले, हत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै,
म त ढले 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 ढले, म त ढले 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 ढले, म त ढले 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 ढले, म त ढले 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 ढले।
धन्यवाद। हामीलाई आजभन्दा 20 वर्ष अगाडि दोहोरी गीत गाउँदा, लोकगीत गाउँदा हामीलाई लोके भनिन्थ्यो, पाखे भनिन्थ्यो। हामी चाहिँ काठमाडौँमा दोहोरी गीत गाउँदाखेरि पाखेहरू लोकेहरू भन्ने यस्तो लान्छनाहरू, यस्तो शब्दहरू सुनेर पनि हामी हुर्केको हो, अगाडि बढेको हो। तर आज दोहोरी गीतले, लोकगीतले भनौँ न, आज त यो शान्ता रानीज्यूको एकल स्वरमा भएको गीत 5 करोड भन्दा बढी दर्शक श्रोताहरूले मन पराइसक्नु भएको छ। यो पाएको जुन सफलता छ आज लोकगीत, सङ्गीत, लोक दोहोरीले पाएको र लोक दोहोरी अथवा यो क्षेत्रमा चाहिँ सङ्घर्ष गरेर जिन्दगी बनाउँछु भन्ने स्रष्टा सर्जक कलाकारहरूले पाएको सफलता हो। त्यसले गर्दा गर्वले छाती फुलेको छ। सबैजना यो इन्टायर टिमलाई धेरै धेरै बधाई छ। 5 करोड होइन, 100 करोड क्रस गरोस् यो गीतले।
म प्रमुख अतिथिको रूपमा आजको कार्यक्रममा केही भनाइसहित शुभकामना व्यक्त गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यहीँ बस्नु दिदी।
धन्यवाद कार्यक्रम सञ्चालक पिएन सापकोटाज्यूलाई, कार्यक्रमका सभाध्यक्ष अनि ढले ढले गीतकी गायिका प्यारी बहिनी शान्तारानी परियारज्यू, मेरो अभिभावक अनि हामी सबै कलाकारको, लोकगीत गाउने कलाकारको अभिभावक आदरणीय पृथ्वी थकालीज्यू लगायत सम्पूर्ण यहाँ मञ्चासीन विशिष्ट अतिथिज्यूहरू र यो गीतसँग जोडिनु हुने सम्पूर्ण स्रष्टाज्यूहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक नमन टक्राउँछु। नमस्कार। आज हामी धेरै खुसीको क्षणमा छौँ। आज त म चाहिने भन्दा धेरै खुसी छु, किनभने धेरै कलाकार स्रष्टा सर्जकको छाता सङ्गठन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको नेतृत्वमा रहँदै गर्दा एउटा राम्रो गीतले कलाकारहरूले पाएको सफलताले गर्दा जति पनि कलाकारहरू खुसी हुनुहुन्छ, ती शान्ता रानीज्यूको आवाजमा रहेको यो गीत नेत्र अर्यालज्यूले लेख्नु भएको हो, खेम सेन्चुरीज्यूले भाका बनाउनु भएको हो, पल शाहज्यू मोडलिङ गरिदिनु भयो, र धेरै धेरै धन्यवाद छ जुना बहिनी र आबद्ध सबै एरेन्ज गर्नुहुने हाम्रो श्याम श्वेत रसाइलीज्यू, सबैजना आबद्ध हुनुहुने, डाइरेक्सनमा विनोद भण्डारीज्यू हुनुहुन्छ। उहाँहरू जति खुसी हुनुहुन्छ त्यसको डबल त्रिबल चाहिँ म खुसी छु, किनभने हामीलाई आजभन्दा 20 वर्ष अगाडि दोहोरी गीत गाउँदा, लोकगीत गाउँदा हामीलाई लोके भनिन्थ्यो, पाखे भनिन्थ्यो। हामी चाहिँ काठमाडौँमा दोहोरी गीत गाउँदाखेरि पाखेहरू लोकेहरू भन्ने यस्तो लान्छनाहरू, यस्तो शब्दहरू सुनेर पनि हामी हुर्केको हो, अगाडि बढेको हो। तर आज दोहोरी गीतले, लोकगीतले भनौँ न, आज त यो शान्ता रानीज्यूको एकल स्वरमा भएको गीत 5 करोड भन्दा बढी दर्शक श्रोताहरूले मन पराइसक्नु भएको छ। यो पाएको जुन सफलता छ आज लोकगीत, सङ्गीत, लोक दोहोरीले पाएको र लोक दोहोरी अथवा यो क्षेत्रमा चाहिँ सङ्घर्ष गरेर जिन्दगी बनाउँछु भन्ने स्रष्टा सर्जक कलाकारहरूले पाएको सफलता हो। त्यसले गर्दा गर्वले छाती फुलेको छ। सबैजना यो इन्टायर टिमलाई धेरै धेरै बधाई छ। 5 करोड होइन, 100 करोड क्रस गरोस् यो गीतले। बधाई छ, शुभकामना छ। लोक सङ्गीत भनेको हाम्रो देशको आमा सङ्गीत हो। यो आमा सङ्गीत गाउँदाखेरि हामीले गर्वले म लोक दोहोरी गायिका हुँ अथवा लोक गायिका हुँ, लोक गायक हुँ, म लोकगीतमा मोडलिङ गर्ने मोडल हुँ भनेर हामीले चाहिँ गर्व गर्नुपर्छ, लाज मान्ने होइन। मेरो सल्लाह सुझाव पनि छ, हामीले गीत लेख्दा, मोडलिङ गर्दा अथवा चाहिँ डाइरेक्सन गर्दाखेरि पहिला आमालाई सम्झेर कर्म गरौँ। त्यसरी कर्म गर्दाखेरि पाएको सफलता हो यो। न यहाँ चाहिँ छोटो लुगा लाउनु परेको छ या न बाङ्गिनु परेको छ। त्यसले गर्दाखेरिमा नेपाली लोक संस्कृति र राष्ट्रियता बोकेको हाम्रो संस्कार झल्किने गीतले पाएको सफलतामा म अत्यन्तै धेरै खुसी छु र मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट यो टिमलाई, शान्तारानी परियारज्यूको टिमलाई, सबैजनालाई हार्दिक हार्दिक बधाई शुभकामना भन्न चाहन्छु। धन्यवाद, नमस्कार। पृथ्वी थकाली दाईलाई विशेष धन्यवाद। हजुरले संस्कार सिकाउनु भएको भाइ बहिनीले पाएको सफलता देख्दाखेरि अत्यन्तै धेरै खुसी लागेको छ। Thank you so much दाई, पृथ्वी दाई, नमस्कार। सबैजना सञ्चारकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार।
आजको यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रीय अध्यक्ष मेरो आदरणीय ज्यू रिता थापा मगरज्यू, त्यसै गरी मलाई हरेक कुरामा सुझाव सल्लाह दिनुहुने, सधैँ मार्गदर्शन देखाउनुहुने र विशेष त मेरो नाम चाहिँ पहिला शान्ता परियार मात्र थियो। शान्ता रानी निकनेम चाहिँ आदरणीय दाई पृथ्वी थकाल दाईले राखिदिनु भएको थियो। अनि मेरो आदरणीय दाई पृथ्वी थकाल दाई समाजसेवी दाईलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो गीतका नायक हामी नेपाली दर्शक श्रोताले अत्यन्तै रुचाएको व्यक्तित्व आदरणीय पल्साज्यू, उहाँको बारेमा त मैले बयान गरेर साध्य नै छैन। उहाँ यस्तो व्यक्तित्व हो। अहिले मलाई लाग्छ उहाँसँग जुन हामीले एउटा फर्स्ट काम गरेको थियो, मैले चाहिँ सङ्गत चाहिँ राम्रै मान्छेको गर्नु पर्दो रहेछ जस्तो लाग्छ कि मलाई। सामान किन्न चाहिँ क्वालिटीको सामान नै किन्नु पर्दो रहेछ, त्यो राम्रो हुँदो रहेछ, लङ टाइम टिक्दो रहेछ जस्तो फिल हुन्छ कि अहिले मलाई। किनकि उहाँसँग जब हामी गीतमा जोडियौँ, यति आफूले गरेको कामले यति राम्रोसँग प्रमोसन गर्नुहुन्छ कि उहाँले, त्यो बाटो चाहिँ म एकदमै प्रभावित भएको सबभन्दा धेरै। हामीले यति भ्युज गयो भनेर पोस्ट गर्न भ्याएको छैन, उहाँले चाहिँ गर्नुभएको हुन्छ कि त्यति व्यस्त समयलाई पनि छुट्याएर हामीलाई दिनुहुन्छ। अनि र त्यति मात्र नभएर उहाँले त मलाई प्रोग्राममा समेत पनि यो गीत गाउने गायिकालाई यो ठाउँमा बोलाउनुपर्छ है भनेर सिफारिस गरिदिनु भएको छ कि एकदमै खुसी छु म उहाँप्रति। पल्सा त्यत्तिकै पल भएको होइन, त्यत्तिकै नेपाली दर्शक श्रोताहरूले मन पराएको होइन, उहाँको धेरै असल गुण, धेरै राम्रो गुणले गर्दा नै उहाँ पल्सा भएको जस्तो लाग्छ मलाई। उहाँलाई पनि धेरै धेरै धन्यवाद सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी छोटो समयमा हाम्रो एकदमै राम्रो प्रगति गर्नुभएको प्यारो बहिनी, एकदमै अनुशासित हाम्रो जुना बहिनीलाई पनि धेरै सम्मान छ। हाम्रो मेकअप आर्टिस्ट हाम्रो सरिता मगर, उहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यता हाम्रो नेत्र दाई हुनुहुन्छ, नेत्र दाई अनि खेम सेन्चुरी दाईले नै राम्रो सिर्जना दिएर यो गीत राम्रो भएको जस्तो लाग्छ मलाई। अझ विशेष कारणवश चाहिँ हाम्रो नेत्र दाई चाहिँ आउनु भएको छ, अनि खेम सेन्चुरीजी आउनु भएको छैन, अनि उहाँको भाइ आउनु भएको छ, उहाँको ठाउँमा केही छैन। उहाँले पनि एकदमै मैले धेरै सम्झिरहेको छु, उहाँको अभाव एकदमै खड्किरहेको छ। आदरणीय दाई नेत्र दाईलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो प्रवीण भट्टज्यू, हाम्रो एडिटर, उहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। क्रमबद्ध चाहिँ छुट्यो, म अलिकति औपचारिकता निभाउन जान्दिनँ मैले, माफ गर्नुहोला। अनि हाम्रो गोविन्द अनेकज्यू, यो गीतको हाम्रो रेकर्डिस्ट। अनि अब श्याम दाईको त कुरै छोडौँ, पिरिचमा स्टुडियोमा गीत बजाउँदा अलिकति ढिला हुन्छ भन्नुहुन्थ्यो पहिला पहिला धेरै साथीहरूले, तर हाम्रो काम चाहिँ एकदमै राम्रोसँग गरिदिनु भएको थियो छोटो समयमा। सुरुमै दाईको त्यो एरेन्ज सुन्दाखेरि त्यो म्युजिकहरूले मलाई चाहिँ एकदमै मुटुमा हानेको थियो। अनि मेरो आदरणीय दाई श्याम सुन्दर रसाइली दाईलाई सम्मान छ। हाम्रो प्रशान्त मगरज्यू कोरियोग्राफर, अनि हामी धेरै कार्यक्रममा पनि सँगै भएको छ पछिल्लो समयमा, उहाँलाई पनि सम्मान छ। हाम्रो विनोद भण्डारीसँग मैले पहिला पनि काम गरेको थिएँ, हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ। सिरफल सिरको गीतमा मैले उहाँसँग काम गरेको थिएँ, त्यो गीत पनि एकदमै राम्रो भएको थियो। उहाँ पनि एकदमै राम्रो मान्छे हो है, फेरि धेरै फुर्कायो भन्नुहुन्छ होला। हाम्रो इन्डस्ट्रीमा विशेष गरी हाम्रो लोकदोहोरीमा दुईवटा डाइरेक्टरहरू हुनुहुन्छ, आफूले गरेको कामलाई एकदमै न्याय दिएर गर्ने। अर्को नाम चाहिँ नभन्नु, प्रसङ्ग आयो भने भनौँला।
र एउटा व्यक्ति उहाँ पनि हो। एकदमै उहाँले आफूले गरेको कामलाई चाहिँ पोस्टर सेयर गरेर हुन्छ कि होइन, के गरेर हुन्छ, इन्टरभ्यू दिएर हुन्छ कि टिकटक बनाएर हुन्छ कि, एकदमै राम्रोसँग उहाँले ध्यान दिनुहुन्छ। उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। अनि त्यसै गरी आदरणीय दाई राजेन्द्र अर्याल दाई, मेरो हरेक कुराहरू युट्युबदेखि अडियोदेखि सबै कुरा दाइले नै हेर्दै आउनु भएको छ। मेरो युट्युब च्यानल नै दाइले खोलिदिनु भएको, अहिले मेरो 2 लाख सब्सक्राइब क्रस भएको छ। अनि मलाई के पनि आउँदैन, सबै दाइले हो सिकाउने, सबै दाइले हो कि कहिले काहीँ यस गर्नुहोस् है भन्दा पनि त कता जान्छ कता जान्छ क्या। अनि दाइ रिसाउनु भयो होला जस्तो लाग्छ। हरेक कुराहरू दाइले यस्तो गर्नु उस्तो गर्नु भनेर अलिकति हामीले धेरै कुराहरू सिकेको छौँ। आदरणीय दाई, दाइसँग मलाई अलिकति डर पनि लाग्छ, फेरि दाइ धेरै बोल्नुहुन्न, त्यही भएर मलाई डर पनि लाग्छ। आदरणीय दाइलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी लोकदोहोरी प्रतिष्ठान ठमेल समितिका अध्यक्ष मेरो आदरणीय दाई अर्जुन खड्का दाई, दाइलाई सम्मान छ। शान्त दाई, शान्त दाई हाम्रो हरेक शान्त शिशु दाई, हाम्रो नाम पनि यस्तो यस्तै छ, दाईलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष त यो गीतलाई यहाँसम्म ल्याउनको लागि आदरणीय दाई राम गुरुङ दाई, अम्बिका गुरुङ भाउजू र यो गीतको हाम्रो अर्को मोडल हुनुहुन्छ हाम्रो सिएससी गुरुङ, उहाँलाई चाहिँ एकदमै मैले सम्झिराखेको छु। उहाँको अभाव एकदमै खड्किरहेको छ। यो माहौलमा चाहिँ दाई भाउजूलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूले गर्दा नै यो गीत यहाँसम्म आएको हो। उहाँको सपोर्ट, उहाँको साथले गर्दा नै यो गीत बजारमा ल्याउन सफल भएका थियौँ। अनि दाई भाउजूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति धेरै मिडियाहरू हुनुहुन्छ, सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ सबैले मन पराएर नै गीत अब राम्रो भएको हो। यो गीतबाट सहयोग गर्नुहुने प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँसम्म आइदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकारिदिनु भयो, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हार्दिक शुभकामना दिन चाहन्छु।